नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 22 गते शनिबार, फागुन कृष्ण पक्षको अष्टमी तिथि, सन् 2021 मार्च 6 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विप्लव समूह शान्तिपूर्ण राजनीतिमा फर्कियो। सहमति पत्रमा उल्लेख नभएका विषयमा विवाद देखिए संवादबाटै समाधान खोज्ने प्रतिबद्धता।
बहुचर्चित मेलम्चीको पानी आज सुन्दरी जल आइपुग्ने, प्रधानमन्त्री ओलीले सुन्दरी जलमा अवलोकन गर्नुहुने।
महिनावारी भएका बेला छाउगोठ छाडेर घरमा बस्ने कर्णालीका महिला विगतमा ढुङ्गाको चेप र उढारमा बसेकाहरू भन्छन्, अहिले सम्झँदा डर लाग्छ।
अहिले त दिउँसै देखे पनि डर लाग्छ। पहिला त डर मानेर पनि कहाँ जाने बाध्यताले पनि बस्यौँ।
चीनको आर्थिक वृद्धि 6% हुने प्रक्षेपण, यो वर्ष 1 करोड 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य।
र मेयर कप क्रिकेट आजदेखि सुरु हुँदै मेयर 11 टिमको कप्तानी सन्दीप लामिछानेले गर्ने।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले प्रतिबन्ध लगाएपछि भूमिगत रूपमा हिंसात्मक गतिविधि गर्दै आएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा हिजो मूलधारको शान्तिपूर्ण राजनीतिमा फर्किएको छ। संसदीय व्यवस्थाप्रति विमति राखेर एकीकृत जनक्रान्ति भन्दै भूमिगत आन्दोलन गर्दै आएको नेकपाले वैज्ञानिक समाजवाद सहितको जनगणतन्त्र शान्तिपूर्ण रूपमै नागरिकमा गएर स्थापना गर्ने प्रतिबद्धता समेत जनाएको छ। राष्ट्रिय सभागृहमा हिजो भएको कार्यक्रममा सरकार र चन्द समूहबीच 3 बुँदे सहमतिमा हस्ताक्षर भएको हो। सहमतिमा दुई पक्षबीच देशको राजनीतिक समस्या वार्ता र संवादबाट समाधान गर्ने, चन्द समूहले आफ्ना सबै राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने, जेलमा रहेका नेता कार्यकर्ता रिहा, गतिविधिमा प्रतिबन्ध फुकुवा र मुद्दा खारेज गर्ने लगायत सहमति भएको हो। सबैको चासो रहेको चन्द समूहसँग भएका भनिएका हतियारबारे भने सहमति पत्र मौन रहेको छ। सहमति पत्र पछिको सम्बोधनमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव चन्दले यसबारे केही पनि उल्लेख गर्नु भएन। सहमति पत्रमा उल्लेख नभएका कतिपय विषयमा विवाद देखिए वार्ता र संवादबाटै समाधान गर्ने दुवै पक्षले प्रतिबद्धता जनाएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले राजीनामा नगरे प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाउने घोषणा गरेको छ। संसद बैठकको पूर्व सन्ध्यामा प्रचण्ड नेपाल समूहको संसदीय दलको बैठकले शीर्ष नेतृत्वलाई अविश्वासको प्रस्ताव अगाडि बढाउने म्यान्डेट दिएको छ। त्यस समूहका अध्यक्ष एवं हिजो नै संसदीय दलको नेता चयन हुनुभएका पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिनभित्र नयाँ समीकरणबारे टुङ्गो लाग्ने र त्यतिन्जेल प्रधानमन्त्री ओलीको राजीनामा नआए अविश्वासको प्रस्ताव अघि बढ्ने बताउनुभयो। ओलीले अविश्वासको प्रस्तावको बाटोमा जान आफूहरूलाई बाध्य बनाएको प्रचण्डको भनाइ थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभामा प्रधानमन्त्री विरुद्ध दर्ता गरिएको अविश्वासको पक्षमा उभिने नउभिने भन्ने विषयमा तत्काल निर्णय नगर्ने भएको छ। नेकपा ओली र प्रचण्ड नेपाल समूह भोलि हुने प्रतिनिधि सभा बैठकमा कसरी प्रस्तुत हुन्छन् त्यही अनुसार रणनीति तय गर्ने कांग्रेसको योजना छ। व्यावहारिक रूपमा नेकपा दुई समूहमा विभाजित भए पनि पार्टी विभाजन औपचारिक रूपमा नभएकाले कांग्रेसले पर्ख र हेरको रणनीति अपनाएको छ। प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछि पहिलो पटक हिजो बानेश्वरमा रहेको संघीय संसद भवनमा बसेको कांग्रेस संसदीय दलको बैठकका सांसदहरूले नेतृत्वलाई सरकारमा जान हतारिन नहुने सुझाव दिएका थिए।
यसैबीच चौतर्फी आलोचना र दबावमा परेको निर्वाचन आयोगले नेकपाको विवादलाई कानूनी प्रक्रियाबाट टुंग्याउने तयारी गरेको छ। नेकपाको प्रचण्ड नेपाल पक्षले दलको आधिकारिकता मागदावी गर्दै हिजो दोस्रो पटक निर्वाचन आयोगमा मुद्दाकै रूपमा अर्को निवेदन पेश गरेपछि आयोग थप दबावमा परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको पुस 5 मा प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने निर्णय लिएसँगै नेकपा विभाजित भएको थियो, तर आयोग अनिर्णयको बन्दी भइरहँदा विभाजनले वैधानिकता पाउन सकेको छैन। भोलि बस्ने आयोगको बैठकबाटै प्रक्रियामा लैजाने निर्वाचन आयोगले बताएको नेकपा दाहाल नेपाल समूहका नेता राजेन्द्र पाण्डेले बताउनु भएको छ।
बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको सुरुङबाट पानी आज सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा झर्ने भएको छ। परीक्षणका क्रममा सुन्दरी जलमा आइपुग्ने पानीको प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गर्नुहुने भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश खत्रीले बताउनुभयो। गएको फागुन 10 गते मेलम्ची खानेपानी आयोजनाको मुहानबाट 26 किलोमिटर लामो सुरुङमा परीक्षणका लागि पानी हालिएको थियो। मुहानबाट पानी हालेपछि अन्तिम बिन्दुको सुरुङभित्रको ढोका बन्द गरी आउन सक्ने समस्या बारेमा सजगता अपनाइएको थियो। अहिले परीक्षणका लागि 260 लिटर प्रति सेकेन्ड पानी सुरुङमा हालिएको छ। परीक्षण सकिएपछि प्रतिदिन 17 करोड लिटर पानी सुरुङ मार्गबाट सुन्दरी जल आइपुग्ने खत्रीले बताउनुभयो।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा महिनावारीका बेला छाउगोठ छाडेर घरमा बस्दै आएका महिलाको अनुभव समेटिएको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले विप्लव समूह शान्तिपूर्ण राजनीतिमा फर्कियो, सहमति पत्रमा उल्लेख नभएका विषयमा विवाद देखिए संवादबाटै समाधान खोज्ने प्रतिबद्धता, बहुचर्चित मेलम्चीको पानी आज सुन्दरी जल आइपुग्ने, प्रधानमन्त्री ओलीले सुन्दरी जलमा अवलोकन गर्नुहुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। अहिले 35-40 वर्ष उमेर पुगेका मध्य र सुदूरपश्चिमका महिला मध्ये छाउगोठ नबस्नेहरू कमै होलान्। अहिले पनि कतिपय महिला सकस र जोखिम मोलेर छाउगोठमा बस्न बाध्य छन्। तर पहिले छाउगोठ बस्ने धेरै महिला अहिले महिनावारी भएको बेला घरमै बस्छन्। पहिले कतिपय महिला छाउगोठमा मात्रै होइन, ढुङ्गाको चेप र ओढारमा समेत बस्न बाध्य भए। पहिले आफू बसेको ओढार अहिले देख्दा उनीहरू झसङ्ग हुन्छन्। दैलेखको 8-20 नगरपालिकामा रहेको यस्तै ओढारमा साथी मिलन तिमल्सिना पुग्नु भएको छ।
ठुलो ढुङ्गोको मुनि ओडार जस्तो ठाउँ छ। यो ओडार भनेको त वन्यजन्तुहरू बस्ने ठाउँ। एकजना दिदीले म छाउ भएको बेला पहिला यहाँ बस्थेँ भनेर देखाउन लिएर आउनुभयो। एकचोटि हेर्न पर्यो, छाउ भएको बेला यो ठाउँमा आएर बस्न कतिको गाह्रो हुन्छ त। माथितिर यति ठुलो ढुङ्गो, टाउको पनि लुकाउन गाह्रो हुने, यो टाउको ठोकेला भन्ने डर हुँदो रहेछ। यस्तो ठाउँमा कसरी बस्नुहुन्छ दिदीबहिनीहरू छाउ भएको बेला? उकुस मुकुस हुने ठाउँमा कसरी दिन कटाउनु भयो होला, रात कटाउनु भयो होला, छाउ भएको त्यो बेला कसरी गुजार्नु भयो होला?
मेरो नाम अम्मा विक, 8-20 नगरपालिका वडा नम्बर 5।
यो ढुङ्गा मुनि बस्नु भएको हो?
साँच्चै यो कराईमा हेर्नु आगो बालेको हिँड्नु छ। कहिल्यै धेरै छाउएको बेला 5 जनी 6 जनी पनि सुत्छौँ हामी यस्तो देलामा
5 जना 6 जना सुत्नु भएको यो ठाउँमा?
सुत्छौँ हामी। यस्तो यो तेर्सो यस्तो भाँटो हालेर कहिले यहीँ पनि सुत्यौँ। अब उही बेला करले बस्यौँ हामी, अब रहरले होइन, अब रहरले भइदिए भए अहिलेका जस्तो बुझिए भइदिए हामी यस्तो करामा बस्थ्यौँ। राति काहीँ बच्चा रोए बेला दुध खाने बेला यस्तो फर्कने ठाउँ पाउन हामीले यस्तो पाउन, महिनावारी भएकी बेला कपडा रुजेका हुन्छन्, ओभानो टालो पाउन हामीले। त्यस्तै नुहाउने पहिला हामी नुहाउन दिएनन् धारामा छाउ भएको भनेर। अब खोला जानुपर्छ नुहाउन, खोला पानी आयो बेला नुहाउने, पानी नआएको भए हामीले त्यसै पनि महिनावारी भयो बेला त्यसै पनि बहिनु पर्ने थियो। हात धुन पाउन, पानी पाउन, पानी दिएनन् छाउ भएको बेला। अहिले त हामीले यो सिटीमा बुझेदै उ गर्दै अहिले त हामी घरमा
कहिलेकाहीँ यो ढुङ्गा वरपर आउँदा कस्तो लाग्छ?
कस्तो अब डर लाग्छ। अहिले त दिउँसै देखे पनि डर लाग्छ। पहिला डर पनि लागेन त, अब सबै बसेनन्।
पहिला चाहिँ बाध्यता थियो, बस्नै पर्थ्यो है।
त्यही पहिला त डर मानेर पनि कहाँ जाने बाध्यताले पनि बस्यौँ। अब कहिले काहीँ खाने पानी पनि यही पाइएन, आफूले जर्किनमा भरिले खान पायौँ, नतर पानी तिर्खा लागे पनि त्यसै रहेको हो। अहिले त अब ठिकै छ, घरमै बस्यौँ, एकदम राम्रो मानेका छौँ। यस्ता सुख भए त पहिला कस्तो भाग्यमानी हुने थियौँ। यस्तो दुःख सम्झनु पर्छ भने अझै पनि काहीँ घर यस्तो काहीँ लडाइँ झगडा भएन, पहिला मैले यस्तो कष्ट काटेँ, अहिले त मलाई यस्तो लडाइँ अन्ने भनेर दुःख पनि लाग्छ क्या आफूलाई। अहिलेको जस्तो जमाना भइदिए, पहिलाको जस्तो हामी यस्तो बस्ने भइदिए कति यस्तो हामी श्रीमानले पनि बुझे घरमै बस्नु पर्यो भने। अहिले त केही भय पनि लाग्दैन, डर पनि लाग्दैन। महिनावारी भएकी बेला थान पनि जान्छौँ, जहाँ पनि जान्छौँ। अब यस्तो छौँ नभन्ने, अब छ त महिनावारी छ त छ, छैन छैन, थाहै छैन।
देशका 5 लाख घरधुरीमा एलपी ग्यास चुलो विस्थापन गरिने भएको छ। स्वदेशमा उत्पादित विद्युतको खपत बढाउन विद्युतीय इन्डक्सन चुलोले ग्यास चुलो विस्थापन गर्न लागि हो। नेपाल उद्योग परिसंघ सीएनआईले मुलुकमा ग्यासको आयात प्रतिस्थापन गर्न घर घरमा विद्युतीय चुलो अभियान सुरु गर्न लागेको हो। 5 लाख घरधुरीमा विद्युतीय चुलो प्रयोगमा ल्याउँदा कम्तीमा 500 मेगावाट विद्युत खपत बढ्ने परिसंघको इनर्जी डेभलपमेन्ट काउन्सिलका सभापति ज्ञानेन्द्रलाल प्रधानले जानकारी दिनुभयो। बिजुली नपुगेका 35 लाख भन्दा बढी घरधुरीमा विद्युतीय चुलो प्रयोगमा ल्याउने दीर्घकालीन लक्ष्य समेत राखिएको छ। लक्ष्य अनुसार घरधुरीमा विद्युतीय चुलो प्रयोगमा ल्याउन सके विद्युतको बाह्य बजार खोज्नु नपर्ने प्रधानको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले पनि विद्युत खपत बढाउन विद्युतीय चुलो, चार्जिङ स्टेशन, औद्योगिक विस्तार लगायतमा जोड दिने बताएको छ। स्वदेशमा उत्पादित विद्युत स्वदेशमै खपत गर्ने पहिलो प्राथमिकता भएको विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले बताउनुभयो। 5 लाख घरधुरीमा ग्यास चुलो विस्थापन गरिँदै 500 मेगावाट विद्युत खपत बढ्ने शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
गएको पुस 22मा भारतको मध्य प्रदेश, महाराष्ट्र, राजस्थान र हिमाचल प्रदेशमा बर्ड फ्लू भेटिएको खबर सार्वजनिक भयो। त्यसको पुष्टि भने भारतले गएको पुस 25मा मात्र गर्यो। भारतमा बर्ड फ्लू देखिएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 दफा 11 को अधिकार प्रयोग गरेर शंकास्पद जोखिम जोडिएका पदार्थ, कुखुराको मासु र मासुजन्यमा रोग संक्रमित देशबाट पशु पंक्षी तथा पशुजन्य वस्तु आयातमा बन्देज लगाएको छ। भारत लगायत संक्रमित देशबाट आयात बन्देज भए पनि खुला सीमाका कारण तस्करी व्यापक भइरहेको छ। पुसमा मात्रै कुखुराका चल्ला, ब्रोइलर कुखुरा, लोकल कुखुरा र हाँस गरी 15,083 वटा नष्ट गरिएको पशु सेवा विभाग अन्तर्गत क्वारेन्टाइन महाशाखाले जनाएको छ। माघमा 17,042 वटा र फागुन दोस्रो हप्तासम्म सीमा क्षेत्रमा 2255 वटा पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री नष्ट गरिएको छ। चालु आर्थिक वर्षको फागुन दोस्रो हप्तासम्ममा 56,856 वटा पशु पंक्षीजन्य वस्तु नष्ट गरिएको विभागले जनाएको छ। तुलनात्मक रूपमा मासु र चल्लाको मूल्य यहाँ महँगो छ, विभागका प्रवक्ता चन्द्र ढकालले भन्नुभयो, जसले गर्दा अवैध रूपमा चोरी पैठारी भएको छ। सीमा प्रहरी, भन्सार कार्यालय र क्वारेन्टाइन कार्यालयको सक्रियतामा पशु पंक्षीजन्य वस्तु नष्ट गरिएको हो, तर खुल्ला सीमाका कारण नष्ट गरिएको परिमाणभन्दा दोब्बर भित्रिने गरेको जानकारहरू बताउँछन्।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मेरो ठम्याइ छ कि तपाई बलियो किशोरी हो। मेरो शुभकामना छ तपाईलाई। चाँडोभन्दा चाँडो निको हुनुहोस्, सधैँभरि यसरी नै मुस्कुराउनुहोस्। बलिउडका महानायक अमिताभ बच्चनले मुस्कान खातुनका लागि मुस्कानको कामना गरेर वाक्य भन्नुभएको थियो। यी वाक्य वाक्य मात्रै होइनन्, मुस्कानका दुवै ओठका लागि मन्द मुस्कान हुन्। तेजाबले चहराइरहेको अनुहारमा चम्केका मुस्कान हुन्, जसलाई लाखौंले मायाले सुमसुम्याइदिए। ती लाखौं मध्ये एक हुनुहुन्थ्यो अमिताभ। मुस्कान खातुनले अमेरिकी विदेश मन्त्रालयले दिने अन्तर्राष्ट्रिय साहसी महिला IWOC award पाउँदै हुनुहुन्छ। यो अवार्ड पाउने उहाँ नेपालबाट पहिलो महिला हुनुहुन्छ र अहिलेसम्मकै कान्छी पनि हुनुहुन्छ। पुरस्कार घोषणापछि उहाँले भन्नुभएको छ, असाध्यै खुसी छु, अझै दायित्व थपिएका छन्। यसअघि यो पुरस्कार नोबेल पुरस्कार विजेता मलाला युसुफजाईले पाउनु भएको थियो।
मेरो पनि भन्नु छ।
पालिकामा न्यायिक समितिले गरिरहेका कामको प्रभावकारिताबारे तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। अमरराज सुनारलाई न्यायिक समितिको काम चित्त बुझेको छैन। उहाँ लेख्नुहुन्छ, न्यायिक समिति भन्ने बित्तिकै नागरिकले सजिलै निष्पक्ष रूपमा न्याय पाउने हुनुपर्ने हो, तर शब्दमा मात्र सीमित देखिन्छ। गाउँघरका सानातिना विवाद समाधान गर्ने जिम्मा भए पनि जस्तो सुकै गल्ती गरे पनि मिलाउने काम गरिएको छ। महिला हिंसा, बलात्कार जस्ता घटनालाई पनि सामान्य रूपले समाधान गर्नुले पीड़ितले न्याय पाउन सकेका छैनन्। होमनाथ भूषाल पनि न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिँदै लेख्नुहुन्छ, न्यायिक समितिले काम गरिरहेको छ, तर अझै पनि पीड़ितले पूर्ण रूपमा न्याय नपाएको जस्तो लाग्छ। कहीँ कतै न्यायिक समिति समेतले गरेका निर्णयमा निष्पक्षता भन्दा पनि पक्षधरताको गन्ध पाइन्छ।
स्वस्तिका पौडेल न्यायिक समितिबारे अनभिज्ञ हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, नगरपालिका, वडा कार्यालय अनि टोल विकास समिति छुट्टै छुट्टै छन्। यो न्यायिक समिति के हो र यसको काम, कर्तव्य र अधिकार के हो? केदार भण्डारीको प्रतिक्रिया छ, न्यायको कुरामा त हाम्रो दुधौली नगरपालिकाको त कुरै नगरौं। न्यायिक समितिले कस्तो काम गर्ने, के के गर्नुपर्छ, कुन कुन कुरा न्यायिक समितिले गर्छ भन्ने कुरामै अलमल छन्। अनि दर्शन उपास नाम गरेका साथीको गुनासो छ, न्यायको अनुभूति भएको छैन, नागरिकका समस्या उस्तै छन्, जातीय विभेद, लैंगिक विभेद हट्न सकेको छैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। कोरोना महामारीका कारण गत वर्ष कुल ग्रास्त उत्पादन जीडीपी बारे मौन बसेको चीनले सन् 2021 का लागि आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने प्रक्षेपण गरेको छ। बेजिङ स्थित ग्रेट हल अफ the पिपुल्समा हिजोदेखि सुरु भएको दुई ठूला अधिवेशन अन्तर्गत राष्ट्रिय जनकांग्रेसको सम्मेलनमा प्रधानमन्त्री ली खछ्याङले प्रस्तुत गरेको सरकारी कार्य प्रतिवेदनमा 6% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको हो। गत वर्ष सन् 2020मा चीनको वृद्धि दर 2.3% थियो। 14.7 ट्रिलियन अमेरिकी डलरको कुल ग्रास्त उत्पादन कायम राख्दै चीन विश्वका अर्थतन्त्रमध्ये दोस्रो स्थानमा रह्यो, जसको अर्थतन्त्र अमेरिकाको 70% बराबर बन्यो। महामारीले प्रभावित वर्षमा पनि चीनले 1,18,60,000 नयाँ रोजगारी सिर्जना गरेको दावी गरेको छ। वर्षान्तसम्म बेरोजगारी दर 5.2% झरेको बताउँदै चीनले सन् 2021मा थप 1 करोड 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य समेत प्रस्तुत गरेको छ। चीनमा सन् 2020मा 55.1 लाख ग्रामीण जनसंख्या पुरै गरिबी मुक्त भएको दावी गरिएको छ, जसमा 52 गरिब जिल्ला गरिब मुक्त भएका छन्। यसरी पूर्ण गरिबबाट उम्किएको घोषणा चीनले गरिसकेको हो।
अब खेल खबर। आजदेखि काठमाडौँ मेयर कप क्रिकेट सुरु हुँदैछ। क्रिकेटमा मेयर 11 टिमको कप्तानी सन्दीप लामिछानेले गर्ने भएका छन्। पाकिस्तान प्रिमियर लिग स्थगित भएपछि लामिछानेले स्वदेश फर्कने भएका हुन्। 5 टिमको सहभागिता रहेको मेयर कप 29 गतेसम्म चल्ने क्यानका सचिव अशोक नाथ प्याकुरेलको भनाइ छ, जसमा 3 विभागीय सहित बागमती प्रदेश र मेयर 11 टिम सहभागी हुँदैछन्। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ पाउनेछ। प्रतियोगिता किर्तिपुर र मूलपानी क्रिकेट मैदानमा हुनेछ।
शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज दोस्रो स्थानमा रहेको खुमलटार युथ क्लब र श्री भगवती क्लब बीचको खेल हुँदैछ। खुमलटार र श्री भगवतीको खेल ललितपुरको सातो बाटोमा रहेको एन्फा मैदानमा दिउँसो 3:30 बजे हुनेछ। यस्तै दिउँसो 12:15 बजे चौथो स्थानमा रहेको बोइज युनियन र टुसाल क्लब बीच खेल हुँदैछ। बोइज युनियन 14 अङ्कसहित चौथो स्थानमा रहेको छ भने टुसाल युथ क्लब 9 अङ्कसहित नवौं स्थानमा रहेको छ। यसअघि हिजो भएको खेलमा सातो बाटो युथ क्लब र मध्यपुर युथ एसोसिएसन विजयी भएका थिए। यसैबीच साबिक विजेता नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। पुलिसले 5 सेटको रोमाञ्चक प्रतिस्पर्धामा हिजो उपाधिको अर्को दावेदार वाङवान्जी न्यू डायमन्ड एकाडेमीको चुनौतीलाई पन्छ्याएको हो। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। चिनिया लोसार पर्वका कारण ठप्प भएको रसुवागढी नाकाबाट सामान आयात सुरु भएको छ। गएको माघ 2 गते माघ 29 गतेदेखि लोसारका कारण ठप्प आयात सुरु भएको हो। 7वटा चिनिया कन्टेनरले हिजो बिहान सामान ल्याएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभयो।
दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियानका लागि काठमाडौँ महानगरपालिकाले 15 खोप केन्द्र तोकेको छ। 23 फागुनबाट सुरु हुने अभियानमा 55 वर्षमाथिका ज्येष्ठ नागरिक, विद्यालयका शिक्षक, कर्मचारी तथा सार्वजनिक यातायातका चालक र सहचालकलाई खोप दिने तयारी छ।
काया कैरनमा अब उखानको पालो।
हुनेको चित्त छैन, नहुनेको मनै मायालु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
विप्लव समूह शान्तिपूर्ण राजनीतिमा फर्कियो। सहमति पत्रमा उल्लेख नभएका विषयमा विवाद देखिए संवादबाटै समाधान खोज्ने प्रतिबद्धता।
बहुचर्चित मेलम्चीको पानी आज सुन्दरी जल आइपुग्ने, प्रधानमन्त्री ओलीले सुन्दरी जलमा अवलोकन गर्नुहुने।
महिनावारी भएका बेला छाउगोठ छाडेर घरमा बस्दै कर्णालीका महिला विगतमा ढुङ्गाको चेप र ओढारमा बसेकाहरू भन्छन्, अहिले सम्झँदा डर लाग्छ।
चीनको आर्थिक वृद्धि 6% हुने प्रक्षेपण, यो वर्ष 1 करोड 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य।
र मेयर कप क्रिकेट आजदेखि सुरु हुँदै मेयर 11 टिमको कप्तानी सन्दीप लामिछानेले गर्ने।
आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी टेकमान शाक्य र मदन पौड्याल बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।